फागुन 21 को निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन राजनीतिक दलहरूलाई निर्वाचन आयोगको आग्रह। निष्पक्ष र भयरहित चुनाव गर्ने वातावरण बनाउन नसकेको दलहरूको प्रतिक्रिया। वर्तमान अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको माओवादी संयोजक दाहालको भनाई। चुनावका लागि आवश्यक तयारी गर्न कार्यकर्तालाई निर्देशन। विभिन्न देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय। कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्न निर्देशन। हमासद्वारा अमेरिकी मध्यस्थतामा भएको युद्ध विराम सम्झौताका शर्त अनुसार थप 2 सहित 10 बन्धकको शव फिर्ता, शवहरूमा यातनाको निशान। र एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फिर्ता। खेलेका दुवै खेलमा पराजित भएपछि छनौट यात्रामा पूर्ण विराम। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन राजनीतिक दलहरूलाई निर्वाचन आयोगले आग्रह गरेको छ। राजनीतिक दलहरूसँग छलफल गर्दै आयोगले निर्वाचन घोषणा भई तयारी सुरु भएको अवस्थामा निर्वाचनको वातावरण सिर्जना गरी सक्रिय हुन दलहरूलाई आग्रह गरेको हो। छलफलमा राजनीतिक दलका प्रतिनिधिहरूले सरकारले निष्पक्ष र भयरहित रूपमा निर्वाचन गर्ने वातावरण बनाउन नसकेको जनाएका थिए। एक रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। आगामी निर्वाचनका सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल गर्दै आयोगले निर्वाचन घोषणा भई तयारी सुरु भएको अवस्थामा निर्वाचनको वातावरण सृजना गरी सक्रिय हुन दललाई आग्रह गरेको हो। छलफलमा राजनीतिक दलका प्रतिनिधिहरूले सरकारले निष्पक्ष र भयरहित रूपमा निर्वाचन गर्ने वातावरण बनाउन नसकेको जनाएका थिए। नेपाली कंग्रेस नेता मिन विश्वकर्माले वर्तमान सरकार निर्माणका लागि गठन भए पनि निर्वाचन गर्न सरकार तत्पर नरहेको बताए। उनले निष्पक्ष रूपमा निर्वाचन हुने वातावरण बनाउन सुझाव दिएको उल्लेख गरे। निर्वाचनमा भाग लिन सबै दलहरू तयार रहेको तर त्यसको वातावरण सरकारले बनाउनु पर्ने सबै दलको सुझाव रहेको उनको भनाइ छ।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन, अहिले पनि छैन। त त्यो बीचमा निर्वाचन आयोगले र केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूबाट दलहरूलाई बोलाएर अहिले मुलुकको यो विषम राजनीतिक परिस्थितिमा हामी निर्वाचन गर्नका लागि तयार छौँ, दलहरूले निर्वाचनलाई कसरी हेरेका छन् र कसो गर्यो भने निर्वाचन सम्पन्न हुन्छ भन्ने बारेमा राष्ट्रपतिज्यूले प्रारम्भिक परामर्श गराउनुभयो र आज सम्बन्धित राज्यको प्रमुख निकाय निर्वाचन आयोगले सबै दलहरूलाई बोलाएर हामी निर्वाचन गर्छौँ, यहाँहरूले सहयोग गर्नु पर्यो भनिसकेपछि हामीले अहिले परिस्थितिको वास्तविक स्थितिलाई निर्वाचन आयोगका प्रमुख जिम्मेवार कायम मुकायम प्रमुख आयुक्तहरू र अरू दलहरूका सामुन्ने साझा ढङ्गबाट प्रस्तुत गर्यौँ।
त्यस्तै नेकपा एमालेका नेता गुरु बरालले निर्वाचन गर्न निष्पक्ष भयरहित वातावरण बनाउनु पर्नेमा सरकारले त्यस्तो वातावरण बनाउन नसकेको धारणा राखे।
निर्वाचन गराउनको लागि निष्पक्ष, धाँधली रहित र भयरहित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। आज वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोक्का गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ। सम्पूर्ण राजनीतिक वातावरण बनाउनु पर्ने, भयरहित स्थिति सिर्जना गर्नुपर्ने र न्यायिक निरूपणका विषयहरू निरूपित गर्नुपर्ने भएको हुनाले आज यी विषयहरू संवेदनशील छन् र निर्वाचन आयोगले नेपाल सरकारसँग यी विषयहरू पहिला प्रश्न होस्, त्यसपछि मात्र निर्वाचनको वातावरण बन्न सक्छ भन्ने कुरा नेकपा एमाले अगाडि सारेको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले तोकिएको समयमा निर्वाचन हुनुपर्ने भए पनि सरकारले निर्वाचनको वातावरण बनाउनेमा आशंका उत्पन्न भएको बताए। सरकारले दलहरूलाई विश्वासमा लिएर निर्वाचनको वातावरण बनाउनु पर्नेमा आफूहरूको जोड रहेको उनले बताए।
सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यसकारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले त्यो भूमिका निर्वाह गर्न सकेको देखिँदैन। यद्यपि अस्ति राष्ट्रपति कहाँ केही संवाद त भएको छ, तर पनि चाहिँ सरकारले दलहरूलाई विश्वासको वातावरण लिनुको साथै चाहिँ शान्ति सुरक्षा कायम राख्नुपर्छ। राजनीतिक दलहरूका विरुद्धमा जुन ढङ्गले प्रतिशोधको भावना सहित चाहिँ जसरी चाहिँ सरकारका काम कारबाहीहरू बढिरहेको छ, त्यसले चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा गरिरहेको छ।
त्यस्तै छलफलमा सहभागी अन्य दलहरूले पनि निर्वाचनका लागि सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव दिएका थिए। आयोगले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गत निर्वाचनका कम्तीमा एकवटा सदस्यसम्म विजय हासिल गर्ने राजनीतिक दललाई आसन्न निर्वाचनको तयारीको छलफलमा आउन पत्राचार गरेको थियो। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गते निर्धारित निर्वाचनको मिति घोषणा गरिएको थियो।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले अहिलेको अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको बताउनु भएको छ। बिहिबार चितवनमा आयोजित एक कार्यक्रममा दाहालले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको स्पष्ट पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। दाहालले अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक भए पनि तोकिएको समयमा निर्वाचन हुने भएकाले त्यसको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै उहाँले पार्टी एक ढिक्का भएर अघि बढ्ने स्पष्ट पार्नुभयो। माओवादी केन्द्र अहिले ट्र्याकमा आएको उहाँको भनाइ छ।
के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अलि त्यो अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईँहरूको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ। त्यसकारण त्यसमा।
पार्टी एकताको सन्दर्भमा संयोजक दाहालले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिनुभयो। समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुने उल्लेख गर्दै प्रचण्डले केही दिनमा घोषणा समेत हुने जिकिर गर्नुभयो। जेनजी आन्दोलनको बलमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको एक महिना पूरा भएको छ। एक महिनाको अवधिमा सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण, जेनजीका माग सम्बोधन साथै राजनीतिक दलहरूसँगको समन्वयलाई जोड दिएको छ।
यद्यपि सरकार गठन भएको एक महिनासम्म पनि जेनजीको प्रतिनिधित्व हुने गरी मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। निर्वाचन आयोगले फागुन 21मा हुने निर्वाचनका लागि कार्यतालिका प्रस्तुत गरिसकेको छ। तर आन्दोलनका कारण खस्किएको प्रहरी, कर्मचारी र आम मतदाताको मनोबल अझै उठ्न सकेको छैन। साथै जेनजीहरूबीच संविधानलाई लिएर मतभेद कायमै छ। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलनका बलमा सत्ता आरोहण गरेकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको एक महिना पूरा भएको छ। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधानमन्त्रीमा नियुक्त भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भदौ 29 गते पहिलो चरणमा 3 मन्त्री नियुक्त गर्दै सरकार गठन गरेकी थिइन्। त्यसपछि दोस्रो चरणमा 4 सदस्यीय मन्त्री परिषद विस्तार गरेकी कार्की नेतृत्वको क्याबिनेटमा अहिले 8 सदस्य छन्। यद्यपि प्रधानमन्त्री कार्कीले सरकार गठन भएको एक महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। जेनजी प्रतिनिधि साथै आन्दोलनका पीडित पक्षले पनि आफूहरूको प्रतिनिधित्व हुने गरी मन्त्री परिषद विस्तार गर्नुपर्ने माग गरिरहेका छन्। प्रधानमन्त्री कार्की पनि जेनजीलाई समेटेर मन्त्री परिषद विस्तार गर्न तयार भए पनि जेनजीका फरक फरक समूहबीचको मतभेदका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। विषय विज्ञताका हिसाबले मन्त्रालय सम्हालिरहेका मन्त्रीहरूले काम अघि बढाएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले उद्योगीहरूलाई बिजुलीको बक्यौता बुझाउन कार्तिक 2 गतेसम्मको म्याद दिएका छन्। अर्थ मन्त्रालयले बजेटमा परेका टुक्रे आयोजना कटाएर अनावश्यक नियुक्ति र खर्च घटाएर सरकारी खर्चमा मितव्ययिता अपनाएको छ। आन्दोलनका कारण क्षतिग्रस्त भएका सरकारी संरचनाहरूको पुनर्निर्माणका कामलाई सरकारले तीव्रता दिएको छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयमा हुने नियुक्तिमा राजनैतिक भागबण्डा अन्त्य गर्ने प्रयास थालेका छन्। सञ्चार मन्त्री जगदीश खरेलले सामाजिक सञ्जालको अनुगमन, नियमन साथै मिथ्या, गलत र भ्रामक समाचार फैलाउनेलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्।
हामीले सञ्चार माध्यमहरू जो हामी कहाँ दर्ता हुन्छन्, नवीकरण हुन्छन् र प्रेस काउन्सिलमा सूचीकृत हुन्छन्, तिनको जिम्मा चाहिँ कम्तीमा हामीले लिनुपर्छ। सामाजिक सञ्जालका चाहिँ नि प्लेटफर्महरू 20,000को हाराहारीमा छन् कि भनेर हामीले यत्रो चाहिँ छलफल गरिराख्दा अब त्यो सबै कुराहरूलाई गलत नहोस् भन्नका लागि हामीले अलिकति कसरी त्यसलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र कारवाहीको दायरासम्म ल्याउने भन्ने कुराहरूमा चाहिँ प्रेस काउन्सिल गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ।
एक महिनाको अवधिमा सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण, जेनजीको माग सम्बोधन साथै राजनैतिक दलहरूसँगको समन्वयलाई जोड दिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरालाई अदालती पूर्वपक्षका लागि केन्द्रीय कारागार सुनधारा चलान गरेको छ। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट प्रकरण लगायतका भ्रष्टाचारका फाइलहरू खोल्न सरकारले तत्परता देखाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी संयन्त्रलाई राजनैतिक पूर्वाग्रहका आधारमा बन्द गरिएका भ्रष्टाचारका फाइलहरू खोल्न निर्देशन दिएका छन्।
तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
निर्वाचन आयोगले फागुन 21 मा हुने निर्वाचनका लागि कार्यतालिका प्रस्तुत गरिसकेको छ। बिहिबार निर्वाचन आयोगको आह्वानमा सर्वदलीय बैठक बसेको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच समन्वय जुटाउन लागि परेका छन्। यद्यपि नेकपा एमाले लगायतका राजनैतिक दलहरू निर्वाचनमा जान तयार छैनन्। उनीहरू संसद पुनर्स्थापनाको खेलमा अघि बढेका छन्। सर्वोच्चमा संसद विघटन र आन्तरिक सरकार गठन विरुद्ध दर्जन मुद्दा दायर भइसकेका छन्।
देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउन।
सरकार गठन भएको एक महिना नबित्दै सरकारले ठूलो विपदको सामना गर्नु पर्यो। असोज 17 र 18 गते भारी वर्षाका कारण गएको बाढी पहिरोले निम्त्याएको जोखिम न्यूनीकरणका लागि सरकारले देखाएको सक्रियताबारे सकारात्मक टिप्पणी भएको छ। यद्यपि दुई दिनमै मुलुकमा यति ठूलो राजनैतिक परिवर्तन ल्याएका जेनजी युवाहरू भने अलमलको अवस्थामा छन्। अहिलेको संविधान राख्ने कि फ्याँक्ने बीच जेनजी समूहबीच मतभेद देखिएको छ। जेनजीहरूको माग अझै सम्बोधन हुन सकिरहेको छैन। जेनजी प्रतिनिधि र आन्दोलनका पीडित पक्षले राज्य विरुद्धको कसुरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै जेनजीहरूले सरकारलाई दबाब दिइरहेका छन्। सरकारले सुरक्षा संयन्त्रलाई पक्राउ गर्न निर्देशन दिए पनि सुरक्षा संयन्त्रले राजनैतिक माहौल भड्किन सक्ने भन्दै पक्राउ नगर्ने बताएको छ। आन्दोलनका कारण प्रहरी, कर्मचारी र आम मतदाताको मनोबल खस्किएको छ। आसन्न निर्वाचनमा सबै क्षेत्रको मनोबल उठाउन जरुरी छ।
घटना मूल कुरा के हो? घरभित्रको कुरा हो, आम मानिसहरूको असन्तुष्टिको कुरा हो, तिनवटा नेताहरूसँग वाक्क दिक्क भएको कुरा हो। उनीहरूले भूराजनीति सन्तुलन ठिक गरे गर्न आम मानिसलाई मतलबै थिएन। त्यही भएर keep your house in order. हाम्रा यस्ता यस्ता संस्थाहरू, घडान संस्थाहरू चलाएका मानिसहरूको लोयल्टी कहाँ छ? प्रश्न उठेको छैन। क्रान्ति भने कुनै भोज भतेर त होइन, रोज रोज हुने, हप्ता हप्तामा हुने। त्यही भएर ज्यादा उत्तरदायित्व।
अहिलेको सरकारको मुख्य म्यान्डेट भनेकै निर्वाचन हो। तसर्थ सरकारले राजनैतिक दल, जेनजी प्रतिनिधि, सुरक्षा निकाय, नागरिक समाज सबै पक्षसँग सघन छलफल गरेर उनीहरूलाई विश्वासमा लिँदै तोकिएको समयमा निर्वाचन गराउनु पर्ने वातावरण बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको एक महिना पूरा भएको छ। एक महिनाको अवधिमा सरकारले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, सरकारी खर्चमा मितव्ययिता र जेनजीका माग सम्बन्धमा जोड दिएको छ। यद्यपि जेनजीको चाहना अनुसार मन्त्री परिषदले पूर्णता पाएको छैन। निर्वाचन गराउने मुख्य म्यान्डेट पाएको सरकारले जेनजी प्रतिनिधि साथै राजनीतिक दलहरूसँग समन्वय गर्न प्रयासरत छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अन्तरिम सरकारको एक महिनाको अवधिलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अलिकति सङ्क्रमणकालीन अवस्थामा केही शान्ति व्यवस्था चाहिँ भएको छ, तर सरकारबाट यो काम नै भयो भनेर देखिने गरी केही काम भएको जस्तो चाहिँ लाग्दैन। एउटा स्थिरतासम्म चाहिँ आएको छ, तर सरकारले आफ्नो केही राम्रो कामहरू नदेखाउने हो भने यो स्थिरता चाहिँ स्थिरताको रूपमा रहला जस्तो लाग्दैन। भनेको मतलब सरकारबाट केही हुन्छ कि भन्ने अपेक्षा गरेर मान्छेहरूले चाहिँ अब एउटा डिस्टर्बेन्सबाट शान्तितिर जान लाग्यो भन्ने हिसाब किताबले चित्त बुझाएर बसेको अवस्था हो। त्यसको साथसाथै धेरै अपेक्षाहरू पनि राखेका छन्। अब अपेक्षाहरू पुरा भएन भने सायद मान्छेहरू शान्त बस्छन् जस्तो लाग्दैन।
त्यही जेनजी जस्तो हुनुपर्छ कि अहिले सबै अहिलेको सरकार, प्रधानमन्त्रीहरू सबै चेन्ज हुनुपर्छ कि, सबै नेताहरू जति सबै सत्ता चेन्ज हुनुपर्छ कि।
यो सरकारको पनि मलाई विश्वास छैन, किनभने यो सुशीला कार्की आउनै हुँदैन थियो। किनभने सुशीला कार्की यो समस्यालाई सल्भ गर्न सक्ने उनको छैन। के कारण वैधानिक कुरो पनि छ, वैधानिक हिसाबले पनि छैन। अन्तिम सरकार बन्नु पर्थ्यो, अन्तिम संविधान बन्नु पर्थ्यो, अन्तिम संविधान लागू गरेको भए पक्का हुन्थ्यो। न आन्दोलनको भावनालाई यसले कदर गर्यो। यसबाट केही हुँदैन, सरकारबाट केही हुँदैन। जहाँसम्म यो साम्य हुँदैन, यो चुनाव हुने स्थिति पनि छैन। नेपाल एकदम जटिल अवस्थामा पुगेको छ। भूगोलको कारण, विदेशीहरूको हस्तक्षेप, यस्तो बेला नै विदेशी हस्तक्षेप बढ्ने हो है। यसको लागि हामी एकदम सेन्सिटिभ छौँ। हामीलाई यो थाहा छ, हामीले थाहा पाएर पनि हामी शासकवर्गले गरेको कुरो जनताले के गर्नु होइन, हामीलाई चिन्ता भएर के गर्नु, शासकलाई चिन्ता भएन।
त्यस्तो सरकार छ भन्ने महसुस चाहिँ हामीलाई लागेको छैन। छ कि छैन अत्तो पत्तो केही थाहा छैन। अब उहाँले चाहिँ अब सुशासनको कुरा गर्छु, उहाँले त त्योभन्दा अगाडि 5 दिनमा भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्छु भन्नुभएको थियो नि प्रधानमन्त्री हुनुभन्दा अगाडि। तर अहिले खोइ अब 5 दिनभन्दा 1 महिना त भइसक्यो। अब भ्रष्टाचारीहरू त दौड्या दौडै छन्, अपराधीहरू दौड्या दौडै, केही पनि भएको छैन नि।
सरकार जुन खालको उद्देश्यले निर्माण भएको सरकार थियो त्यो उद्देश्य अनुरूप सरकार चल्न सकेको छैन। अब विविध समस्या त होलान्। अब सरकारले जुन ढङ्गले चाहिँ अब जस्तो अब भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, अब ध्वस्त भएका अब संरचनाहरू पुनर्निर्माणको बाटोतिर लाग्नुपर्ने र केही संविधानका अधुरा कामहरू अपुरो संविधानलाई चाहिँ संशोधन गर्नुपर्ने र जेनजीका जुन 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 मागहरूलाई छन् त्यो मागलाई एडजस्ट गर्ने यो सरकारले सकेको छैन र मलाई लाग्छ सक्ला भन्ने पनि लाग्दैन। त्यस कारणले एउटा के विकल्प छ भने यो सरकार जेनजीको मागलाई पुरा गर्ने गरी संसद अति आवश्यक छ। त्यो संसदबाट जेनजीका प्रत्येक जिल्लाबाट एक एकजना प्रतिनिधिहरूलाई चाहिँ मनोनयन गरेर संविधान संशोधन गरेर चाहिँ कार्यकारी प्रधानमन्त्री वा चाहिँ कार्यकारी राष्ट्रपतिको इलेक्सन गर्नुपर्छ र स्वतन्त्र व्यक्तिहरूलाई ल्याएर चाहिँ र चाहिँ अलि विज्ञ मान्छेहरू लिएर क्याबिनेटको चाहिँ निर्माण गर्नु पर्यो।
जेनजीले माग गरेको अनुसार चाहिँ यो सरकारले कुनै पनि काम गरेको छैन जस्तो लाग्छ। जुन यो अहिले जेनजीको विभिन्न एजेन्डाहरू, विभिन्न मागहरू छ, त्यो चाहिँ कुनै पनि पुरै भएको छैन के वास्तवमा भन्नुपर्दा। पछि गएर 6 महिनापछि, एक महिना त भयो भर्खर, अझै 4-5 महिना बाँकी नै छ, पछि गएर गर्नु होला त थाहा छैन। तर अहिले यस्तो हाम्रो मैले प्रत्यक्ष रूपमा हेर्दा चाहिँ जेनजीले गरेको माग कुनै पनि पुरा भएकै छैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको उजुरी प्रहरीले तामेलीमा राखेको छ। जेनजी अभियन्ताहरूले तत्कालीन शासकलाई कारबाही गर्न दबाव बढाएका बेला प्रहरीले भने सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै यस्तो निर्णय लिएको हो। यो आन्दोलनको छानबिन गर्न गठन गरिएको आयोगले अनुसन्धान गरिरहेको अवस्थामा उजुरीका आधारमा कारबाही प्रक्रिया अघि बढाउन उचित नहुने बुझाइ सुरक्षा संयन्त्रको छ। यद्यपि भविष्यमा अदालत र आयोगको प्रतिवेदनका आधारमा आवश्यक कारबाही अघि बढाउने प्रहरीले जनाएको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको आरोपमा परेको उजुरी तामिलीमा राखिने तयारी भएको छ। सामाजिक सञ्जालमा arrest KP Oli, arrest Ramesh Lekhak अभियान चलाएका जेनजीले जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेर तत्काल कारबाहीको दबाब दिएका थिए। तर प्रहरीले भने उनीहरूलाई तत्काल पक्राउ गर्दा शान्ति सुरक्षामा चुनौती आउन सक्ने भन्दै उजुरी तामेलीमा राख्ने निष्कर्ष नजिक पुगेको हो। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले तत्काल उजुरी दर्ता गरी पक्राउ गर्न दबाब दिए पनि सुरक्षा निकायले थप दुर्घटना र अवस्था जटिल हुन सक्ने चेतावनी दिएको थियो। यदि उजुरी आएकै भरमा तत्काल पक्राउ गर्ने नजिर बसाल्ने हो भने वर्तमान सरकारले समेत अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने चेतावनी चारवटै सुरक्षा निकायका प्रमुखले प्रधानमन्त्री सुशीला कार्कीलाई दिएका थिए। त्यसपछि प्रहरी र गृह मन्त्रालयले अहिले अनुसन्धानलाई अघि बढाउने तर पक्राउ नगर्ने निर्णयमा सहमति जनाएका छन्। जेनजी समूहले भने तत्कालीन शासकलाई कारबाही नभई आगामी फागुन 21 गतेको चुनाव बिथोल्ने चेतावनी दिएका छन्। यसैबीच नेकपा एमाले र नेपाली काङ्ग्रेस निकट भातृ सङ्गठनहरूले यो घटनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध उजुरी दिएका छन्। काङ्ग्रेस एमालेका भातृ सङ्गठनले बालेन शाह र सुदन गुरुङले भदौ 23 र 24 गतेको आन्दोलन हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै उजुरी दिएका हुन्। तर बालेन र सुदनको हकमा पनि प्रहरीले सुरक्षा चुनौतीलाई ख्याल गर्दै उनीहरू विरुद्धको उजुरी समेत तामेलीमा राख्ने तयारी गरेको छ। यद्यपि सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँहरूमा दुवै पक्षले एक अर्कालाई कारवाही गर्न दबाब बढाइरहेका छन्। जेनजीहरूलाई चुनौती दिँदै राजनैतिक दलहरू पनि प्रतिकारको तयारीमा छन्। यो आन्दोलन र वर्तमान सरकारलाई विदेशी शक्तिको षड्यन्त्रको रूपमा परिभाषित गरेका दलहरूले आरोपितहरूमाथि कारवाही नगरे प्रतिवाद गर्ने गृह कार्यमा छन्, जसले सुरक्षा संवेदनशीलता थप बढाएको छ। देशभर फैलिएको जेनजी आन्दोलनले राजनीतिक दबाब, सुरक्षा चुनौती र प्रशासनिक संवेदनशीलतालाई जटिल बनाएको छ। प्रहरी र गृह मन्त्रालयले उजुरी तामेलीमा राखेर अनुसन्धानलाई अगाडि बढाउने तयारी गरेको अवस्थामा सुरक्षा व्यवस्थाको स्थिरता र जनताको सुरक्षा दुवै प्राथमिकतामा बनेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 75 जनाको मृत्यु भएको छ। आन्दोलनका क्रममा सङ्घीय संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास र निजी कार्यालयहरूमा व्यापक आगजनी र तोडफोड भएको थियो। यी घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा समिति गठन गरिएको छ। अहिले यो आयोग अनुसन्धानको क्रममा छ। त्यसैले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठन गरिएको आयोगले काम गरिरहेका बेला उजुरीका भरमा कारबाही प्रक्रिया अघि बढाउन उचित नहुने निष्कर्ष सहित प्रहरीले दुवै पक्षका उजुरीलाई तामेलीमा राख्ने तयारी गरेको हो। भविष्यमा अदालत र आयोगको प्रतिवेदनका आधारमा आवश्यक कारबाही अगाडि बढाउने प्रहरीले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विभिन्न देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय, कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्न निर्देशन। गण्डकी प्रदेशका निजी अस्पतालमा कार्यरत नर्सहरू उचित पारिश्रमिकको माग राख्दै आन्दोलित, सरकारले तोकेको तलब दिन नसक्ने अस्पताल सञ्चालकहरूको अडान। र एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फिर्ता, खेलेका दुवै खेलमा पराजित भएपछि छनौट यात्रामा पूर्ण विराम।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले विभिन्न देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका कार्यरत नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। उनीहरूलाई कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कामको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। बैठकले नेपाल र भारतबीच आपराधिक गतिविधि सम्बन्धमा पारस्परिक कानुनी सहायता सन्धि सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व ब्याङ्कको व्यवस्थापनमा मल्टिडोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपालले अन्य मुलुकहरूसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सन्धि गर्न वार्ताका लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal Matters स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुक समक्ष पठाउन स्वीकृति दिने निर्णय गरेको छ। जेनजी आन्दोलनले मुलुकलाई उथलपुथल बनाएपछि अब यसका पछाडिका पात्रहरू स्वार्थ समूहका बारेमा प्रश्न उठ्न थालेका छन्। जेनजी आन्दोलनको आवरणमा विभिन्न स्वार्थ समूहहरूको घुसपैठमाथि अनुसन्धान सुरु भएको छ। पछिल्लो समय यो आन्दोलनमा टिब्बटेन ओरिजिनल ब्लड नामको संस्थाका गतिविधिलाई सबैभन्दा बढी शङ्काको दृष्टिले हेरिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो आन्दोलन जनआक्रोश मात्रैले भन्दा पनि विभिन्न स्वार्थ समूहको प्रभावले समेत हिंसात्मक बनेको देखाएको छ। अमृत ढकालको रिपोर्ट।
गत भदौ 23 र 24 गते भड्किएको जेनजी आन्दोलनपछि अहिले यो आन्दोलनको आडमा हिंसा मच्याउने विभिन्न स्वार्थ समूहहरूको रहस्य खुल्न थालेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो आन्दोलन जनआक्रोश मात्रैले भन्दा पनि विभिन्न देशी विदेशी शक्ति केन्द्रको प्रभावले समेत हिंसात्मक बनेको देखाएको छ। यसैबीच प्रहरीको प्रारम्भिक अनुसन्धानले टिब्बटेन ओरिजिनल ब्लड अर्थात् टिओबी नामक समूहले जेनजी आन्दोलनलाई भड्काउने भूमिका खेलेको देखिएको छ। टिओबी अङ्कित कालो टिसर्ट र ज्याकेट लगाएका युवाहरू, विशेष गरी बाइक राइडरहरू आन्दोलनमा भिडलाई उक्साउने काममा सक्रिय देखिएको प्रहरीको दावी छ। प्रहरीले टिओबी ज्याकेट लगाई आन्दोलनमा सहभागी भएका तेन्जिङ दावा लामालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। बिजुली बजारको पुलमा पिस्तोल साटासाट गरेको भिडियो सार्वजनिक भएपछि उनी पक्राउ परेका हुन्। तेन्जिङले पुरानो म्युजिक भिडियो छायाङ्कनका लागि नक्कली पिस्तोल सहित उक्त भिडियो बनाएको बयान दिएका छन्। प्रहरीले त्यसबारे थप अनुसन्धान थालेको छ। उक्त भिडियोको प्रशिक्षणपछि मात्रै हतियारको वास्तविकता खुल्ने प्रहरीले जनाएको छ। अहिले उनीमाथि अभद्र व्यवहारको मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले थप म्याद लिएर अनुसन्धान गरिरहेको छ। तेन्जिङ दावा लामाको नागरिकता र जन्म दर्ता प्रमाणपत्र पनि शङ्कास्पद देखिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा उनको नागरिकतामा नेपाल सरकारको छाप भए पनि जन्म दर्तामा श्री 5 को सरकार लेखिएको भेटिएको छ। त्यसमाथि जन्म दर्ताको मिति शनिबार परेको पाइएको छ, जुन दिन सरकारी कार्यालय बन्द रहने गर्छ। यही कारण प्रहरीले नक्कली हुन सक्ने अनुमान गरेको छ। दावाको जन्मदर्ता अनुसार उनी 2053 साल माघ 21 गते काठमाडौँको बौद्धमा जन्मिएका हुन्। तर प्रहरीले भने उनी विदेशी मूलका भई नेपालमा नक्कली कागजात मार्फत नागरिकता लिएको हुन सक्ने आशंका गरेको छ। अहिले उनको नागरिकता, जन्मदर्ता र अन्य दस्तावेज स्थानीय वाडामा भेरिफिकेसनका लागि पठाइएको छ। तेन्जिङ लामाले टिबेटन ओरिजिनल ब्लड नभई the original brothers भन्ने नामबाट आफ्नो समूह परिचालित भएको दावी गरेका छन्। उनले यो समूह सामाजिक सचेतना फैलाउने, देशभक्तिको भावना जगाउने र भ्रष्टाचार विरुद्ध आवाज उठाउने उद्देश्यका साथ बनेको बयान दिएका छन्। तर अनुसन्धानमा भेटिएको पुरानो Facebook group Tibetan original blood भन्ने स्वतन्त्र तिब्बत आन्दोलनसँग जोडिएको भेटिएको छ। सो ग्रुपमा विश्वभरका तिब्बती र स्वतन्त्र तिब्बत समर्थकहरूबीच विचार साटासाट हुने उल्लेख छ, जसले टिओबी समूहमाथि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। तेन्जिङ दावाका साथै टिओबी लेखेको टी-सर्टमा अन्य व्यक्तिहरू पनि आन्दोलनमा सहभागी भएका थिए। प्रहरीका अनुसार टिओबीका सदस्यहरूले रेडियो सेट मार्फत आपसी समन्वयन गर्दै प्रदर्शनमा निर्देशन दिएका थिए, जसले शान्तिपूर्ण आन्दोलनलाई हिंसामा परिणत गरेको आशंका छ। प्रहरीले आन्दोलनका दिन सयौं सीसीटीभी फुटेज, नागरिकहरूबाट सङ्कलित 36,000 भन्दा बढी फोटो र भिडियोको सूक्ष्म विश्लेषण गरिरहेको छ। ती सामग्रीमा बिजुली बजारको पुल, नयाँ बानेश्वर, माइतीघर, बौद्ध र गौशाला क्षेत्रमा टिओबी लेखिएका कालो पोसाकधारीहरूका अराजक गतिविधि प्रष्ट देखिएको छ। बाइक हुर्क्याउँदै आएका ती युवाहरूले हाम्रो देश फिर्ता दे भन्ने नारा समेत लगाएको भिडियो सार्वजनिक भएको छ। प्रहरीका अनुसार आन्दोलनमा टिओबी अङ्कित पोसाक लगाएका करिब 150 जना युवा सहभागी थिए। उनीहरूमध्ये धेरैजसो बौद्ध र आसपासका क्षेत्रमा रहेको पुष्टि भएको छ। प्रहरीले उनीहरूको लोकेसन, मोबाइल सम्पर्क र सामाजिक सञ्जालको गतिविधि समेत ट्र्याक गर्न थालेको छ। जेनजी आन्दोलनपछि तिब्बती धर्मगुरु दलाई लामाले सुशीला कार्की नेतृत्वको नयाँ सरकारलाई बधाई सन्देश पठाएका थिए। त्यसपछि उनका सभामुख खेम्पो सोनाम तेन्फेलले पनि सरकारलाई शुभकामना सन्देश पठाएका थिए। यसअघि कहिल्यै नेपालका प्रधानमन्त्रीलाई यस्तो सन्देश नपठाइएको इतिहासले पनि फेरि तिब्बतसँग जोडिएको आशंका बलियो छ। नेपालले वर्षौंदेखि एक चीन नीति पालना गर्दै आएको छ, जस अन्तर्गत तिब्बतलाई चीनको हिस्सा मानिन्छ। नेपालभित्र हुने कुनै पनि स्वतन्त्र तिब्बत अभियानलाई संवेदनशील रूपमा हेर्ने गरिन्छ। अहिले जेनजी आन्दोलनमा टिओबी समूहको उपस्थिति, पेस्तोल प्रकरण र नागरिकता विवादले यो मुद्दालाई थप पेचिलो बनाएको छ।
पोखराको मणिपाल शिक्षण अस्पताल लगायतका निजी अस्पतालमा कार्यरत नर्सहरूले उचित पारिश्रमिकको माग राख्दै आन्दोलन गरेका छन्। सरकारले गत मङ्सिर 27 गते निजी स्वास्थ्य संस्थामा कार्यरत नर्स र स्वास्थ्यकर्मीको पारिश्रमिक सरकारी अस्पताल सरह नघट्ने गरी लागू गर्न निर्देशन दिएको थियो। आन्दोलित नर्सहरूले न्यूनतम पारिश्रमिक सुनिश्चित गर्न, अद्यावधिक कार्यभार कम गर्न, नियमित बिदा र रात्रिकालीन भत्ता लागू गर्न, जोखिमपूर्ण विभागमा काम गर्ने नर्सलाई जोखिम भत्ता उपलब्ध गराउन, यातायात सुविधा र अतिरिक्त कामको पारिश्रमिक दिनुपर्ने माग राखेका छन्। कास्कीबाट सागर ढकालको रिपोर्ट।
पोखराका मणिपाल शिक्षण अस्पताल लगायतका निजी अस्पतालमा कार्यरत नर्सहरूले उचित पारिश्रमिक माग राख्दै आन्दोलन गरेका छन्। सरकारले गत मङ्सिर 27 गते निजी स्वास्थ्य संस्थामा कार्यरत नर्स र स्वास्थ्यकर्मीहरूको पारिश्रमिक सरकारी अस्पताल सरह नघट्ने गरी लागू गर्न निर्देशन नदिएको थियो। आन्दोलित नर्सहरूले न्यूनतम पारिश्रमिक सुनिश्चित गर्न, अत्याधिक कार्यभार कम गर्न, नियमित बिदा र रात्रिकालीन भत्ता लागू गर्न, जोखिमपूर्ण विभागमा काम गर्ने नर्सलाई जोखिम भत्ता उपलब्ध गराउन, यातायात सुविधा र अतिरिक्त कामको पारिश्रमिक दिनुपर्ने माग राखेका छन्। यसको साथै उनीहरूले ग्रेड र योग्यता अनुसार तलब निर्धारण हुनुपर्ने माग राखेका छन्।
ल अनुसार चाहिँ जुन हामीलाई पाउनुपर्ने स्यालेरी हो, त्यो चाहिँ त्यसकै मागको लागि चाहिँ हामी अन्तर्वार्ता बस्दा बस्दा कुरा नमिलेको भएर चाहिँ हामी बाध्य भएर चाहिँ आन्दोलित भएका हौँ। र यसमा चाहिँ क्षतिपूर्ति भएको बिरामीहरूलाई जति गाह्रो पर्यो उहाँहरूलाई चाहिँ हामी सबै नर्सहरूबाट चाहिँ हामी माफी माग्न चाहन्छौँ। हामी चाहिँ बाध्य भएर चाहिँ हामी आन्दोलितमा आएको हो। हाम्रो माग भनेको चाहिँ सिर्फ ल अनुसार गभर्मेन्ट लबाट चाहिँ जति तह अनुसारको लेभल अनुसार फोर्थ फिफ्थ लेभल अनुसारको चाहिँ जति स्यालेरी चाहिँ दिनपर्ने हो उहाँहरूले चाहिँ पुऱ्याउनु भएको छैन। उहाँहरूले चाहिँ अब यो ल अनुसार चाहिँ नोटिस चाहिँ आइरहेको नै छ पहिलेबाट र अहिले पनि मन्त्रालयमा छलफल भएर अस्ति पनि एउटा नयाँ लेटर चाहिँ आएको हो। त्यो अनुसार पनि उहाँहरूले चाहिँ निजी अस्पतालहरूमा गभर्मेन्ट मात्रै होइन प्राइभेटमा पनि तह अनुसार चाहिँ तोकिएको अब स्यालेरीको कुरा मात्रै होइन, स्यालेरी र पाउनुपर्ने फेसिलिटिजहरू चाहिँ पुर्याइदिन अनुरोध गर्दछु भनेर चाहिँ उहाँहरूले एउटा लेटर पनि पोस्ट गरिसक्नु भएको छ। तर पनि अस्पतालमा अब प्रशासनहरूले चाहिँ यो पुर्याउन नसकेको भएर चाहिँ हामी अझै पनि आन्दोलनमा चाहिँ जारी गरिरहेकै छौँ।
यो गण्डकी मेडिकल कलेजमा र मणिपाल शिक्षण हस्पिटलमा फर्स्टमा हाम्रो माग भनेको नै स्यालेरी नै हो होइन। स्यालेरी चाहिँ अब सरकारले तोकेको अनुसार चाहिँ होइन, हामीलाई त स्यालेरी नै चाहिएको हो।
यद्यपि गण्डकी प्रदेशका निजी अस्पतालहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको नर्सको तलब सुविधा सम्बन्धी परिपत्र लागू गर्न नसक्ने बताएका छन्।
6-8 महिना अगाडि पनि यो परिपत्र आएको थियो। त्यो बेलामा पनि हामी र हाम्रो छाता सङ्गठन अफिन लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामी यो कार्य इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ भन्ने हिसाबमा हामीले कुरा गरेको थियौँ। र आज पनि फेरि पुनः अस्ति 24 गते स्वास्थ्य मन्त्रालयको त्यही चिठीले तपाईँहरूले चाहिँ यो नर्सिङ प्यारामेडिसिन चिकित्सकहरूलाई नेपाल सरकारले भनेको स्वास्थ्य मन्त्रालयले तोकेको अनुसार पैसा दिनुपर्छ भनेर हामीलाई बारम्बार चिठी र दबाब आइरहेको अवस्था छ। हामीले सेवा दिइरहँदा पनि अझै यसमाथि हामीलाई चाहिँ अत्याचार गर्ने हिसाबले यो पैसा लागू गर भनेर चाहिँ श्रम ऐनभन्दा विपरीत गरेर स्वास्थ्य मन्त्रालयले गरेको यसमा चाहिँ हामी आपत्तिजनक छ। यसमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ र हामी कुनै पनि निजी अस्पतालहरू चाहिँ श्रम ऐनभन्दा तल हामी पैसा दिँदैनौँ। 19,550 भन्दा माथि चाहिँ हाम्रो सम्पूर्ण इम्प्लोइहरूको हामी पेमेन्ट दिन रेडी छौँ, दिइ पनि राखेका छौँ।
यता अस्पताल प्रशासनहरू भने तत्काल सरकारी दरमा तलब दिन सम्भव नभएको अडानमा छन्। उनीहरूले हालको आर्थिक संरचनाले यस्तो पारिश्रमिक थेग्न नसक्ने दावी गर्दै आएका छन्। मणिपालमा 600 भन्दा बढी र जीएमसीमा 350 नर्स कार्यरत छन्।
क्षमता अनुसार दिन सक्नु पर्यो र सरकारले पैसा पठाएको अस्पताल, सरकारले म्यान पावर पठाएको अस्पताल, सरकारको जग्गा भएको अस्पताललाई सबै कमाएर दिनुपर्ने, भाडा दिनुपर्ने। अनि सरकारी अस्पतालसँग कम्पेयर गर्ने भने उहाँको बिल्डिङ छ, उहाँले त्यहाँ भाडा लगाइराख्नु भएको छ हैन, सरकारले तलब सुविधाहरू दिइरहेका छन् र त सजिलो छ उहाँहरूलाई। अब हामी त भाडा तिर्नु परिरहेको छ, सबै सामान हामीले किनिराख्नु परेको छ। अब यस्तो हस्पिटललाई र एउटै कुरा गर्नु, एकै सरह गर्नु भन्नलाई अलिकति नमिल्दो हो कि भन्ने मैले चाहिँ त्यसरी अनुभव गरिरहेको छु। पनि भयो।
अस्पताल संवेदनशील क्षेत्र भएकोले आन्दोलन छोडेर वार्तामा आउन अफिनले नर्सहरूसँग आग्रह गरेको छ। गण्डकी प्रदेशभित्र अफिनमा आबद्ध 36 अस्पताल छन्। यी अस्पतालहरूमा 1300 भन्दा बढी नर्स कार्यरत छन्। प्रदेशभरिको बिरामी मध्ये 75%लाई निजी अस्पतालले सेवा दिएको अफिनको तथ्याङ्क छ।
त्यसपछि हामी 8 बजेदेखि अहिले 2 बजेसम्म कुर्दाखेरि उहाँहरूले 2 2:30 बजे त्योमा पनि गर्दै गर्नु, किन काम नरोकौँ, तपाईँहरूको प्रोटेस्ट छ चल्दैछ होइन। र भोलि यो अझै हामी पनि मणिपाल पनि भोलि चाहिँ यति राम्रो अवस्थामा पुग्यो र तपाईँहरूलाई चाहिँ 34,000को जुन एउटा सरकारको एउटा सरहको दिनुपर्ने जुन उहाँहरूले पत्रचार छ त्योमा पनि हामी जाने चाहिँ एउटा अवसर हुनसक्छ भोलिको दिनमा, र त्योमा पनि हामी नाइ भनेको छैन। र तर यो संवाद गरिदिनु पर्यो, यो के भन्छ स्ट्राइक गरेर कामलाई छोडेर चाहिँ तपाईँहरू आउँदै जाँदा तपाईँहरू स्ट्राइकमा बस्दाखेरि जुन बिरामीहरूलाई मद्दा परेको छ होइन, त्यसलाई पनि तपाईँले ध्यान राखिदिनु पर्यो। र संवाद डेली गरौँ, संवाद डेली गरौँ, केही न केही त निचोड आउँछ रहेछ। त्यसले गर्दाखेरि हामीले संवादको ढोका खोलेको छौँ र उहाँहरूलाई मन नपरेको या कहीँ चाहिँ मणिपालले करेक्सन गर्नुपर्ने ठाउँहरू छ।
मणिपालबाट सुरु भएको आन्दोलन अहिले गण्डकी मेडिकल कलेज हुँदै अन्य निजी अस्पतालमा पनि फैलिएको छ। नर्सहरू आन्दोलित हुँदा बिरामी भर्ना नलिनेदेखि उपचाररत बिरामीलाई समेत त्यत्तिकै निकाल्ने गरिएको बिरामीहरूको गुनासो छ। आन्दोलन नरोकिँदासम्म उपचार गर्न समस्या परेको सञ्चालकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट सागर ढकालको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हमासद्वारा अमेरिकी मध्यस्थतामा भएको युद्धविराम सम्झौताका शर्त अनुसार थप 2 सहित 10 बन्धकको शव फिर्ता, शवहरूमा यातनाको निशान। र एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फिर्ता। खेलेका दुवै खेलमा पराजित भएपछि छनौट यात्रामा पूर्ण विराम। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
हमासले अमेरिकी मध्यस्थतामा भएको युद्धविराम सम्झौताका शर्त अनुसार थप 2 इजरायली बन्धकहरूको शव हस्तान्तरण गरेको जनाएको छ। तर गाजाका भग्नावशेषबाट बाँकी मृतकहरूको शव निकाल्न आफूलाई समय र विशेष उपकरण आवश्यक पर्ने बताएको छ। उक्त समूहको सशस्त्र शाखाले विज्ञप्ति जारी गर्दै सम्झौताप्रति आफू प्रतिबद्ध रहेको तर आफूले सम्भव हुन सक्ने सबै बन्धकहरूको शव फिर्ता गरिसकेको उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासले सम्झौताका प्रावधानहरू पालना नगरेमा इजरायली सेनाले गाजामा पुनः लडाईँ सुरु गर्न सक्ने चेतावनी दिएका छन्। इजरायली प्रधानमन्त्रीको कार्यालयले विज्ञप्तिमा इजरायलले रेड क्रस मार्फत बन्धकहरूको शव राखिएका कफिनहरू प्राप्त गरेको र अहिले आधिकारिक पहिचानको प्रतीक्षामा रहेको जनाएको छ। 20 बुँदे शान्ति योजना कार्यान्वयनबारे जानकारी दिने वरिष्ठ अमेरिकी सल्लाहकारहरूले बाँकी मृतक बन्धकहरूको अवशेष ननिकालेर हमासले सम्झौता तोडेको ठान्नु नहुने बताएका छन्। फिर्ता गरिएका 2 शव बन्धकका भएको पुष्टि भएमा गाजामा अझै 19 जना बेपत्ता रहनेछन्। गाजा शान्ति योजनाको पहिलो चरण अन्तर्गत हमासले सबै 28 जना मृत बन्धकहरूलाई फिर्ता गर्नुपर्नेछ। गाजामा प्राप्त शवहरूको जाँच गर्दा धेरै शवहरू जलेको, अङ्ग वा दाँत हराएको वा हातखुट्टा बाँधिएको अवस्थामा पाइएका छन्। केही शवहरूमा चोटपटकका सङ्केतहरू थिए। स्वास्थ्य अधिकारीहरूका अनुसार इजरायलले गाजामा DNA परीक्षण उपकरणहरू लैजान अनुमति नदिएकाले शवहरूको पहिचान कपडा र शारीरिक विशेषताहरूबाट गर्नु परेको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेका नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय टिमलाई एन्फा पदाधिकारीले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। एएफसी एसियन कप छनौट अन्तर्गत 2 लेग खेल्न नेपाली टोली भियतनाम पुगेको थियो, तर दुवै खेलमा नेपाल पराजित भएको थियो। पराजयसँगै नेपालको छनौट यात्रामा पूर्णविराम लागेको छ। नेपाल अङ्कविहीन अवस्थामा समूहको पुछारमा यथावत छ। शीर्ष स्थानमा रहेको मलेसियासँग 12 अङ्क रहेको छ भने भियतनाम 9 अङ्कसहित दोस्रो स्थानमा छ। लाओस 3 अङ्कका साथ तेस्रो स्थानमा छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। फागुन 21 को निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन राजनीतिक दलहरूलाई निर्वाचन आयोगको आग्रह। निष्पक्ष र भयरहित चुनाव गर्ने वातावरण बनाउन नसकेको दलहरूको प्रतिक्रिया। वर्तमान अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको माओवादी संयोजक दाहालको भनाई। चुनावका लागि आवश्यक तयारी गर्न कार्यकर्तालाई निर्देशन। विभिन्न देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय। कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्न निर्देशन। हमासद्वारा अमेरिकी मध्यस्थतामा भएको युद्धविराम सम्झौताका शर्त अनुसार थप 2 सहित 10 बन्धकको शव फिर्ता, शवहरूमा यातनाको निशान। र एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फिर्ता। खेलेका दुवै खेलमा पराजित भएपछि छनौट यात्रामा पूर्णविराम। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।